भने ल राजकुमार थापा मगरलाई च्यालेन्ज हो ल। धादिङको यस्तो यो अफ रोडमा आएर बाइक चलाएर देखाउनु पर्यो क्या। के हो दाइले त कता कता भित्र भित्रै छिरा छ त यार। यस्तो बाइक त एक दिनमा त चलायो भने ध्वस्तै हो क्या, ध्वस्तै हुन्छ, ध्वस्तै। 450 सिसीको बाइकलाई पनि 150ले च्यालेन्ज दिएर हुन्छ भने। सबैले आइगर। हेलो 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 है, यो ठाउँमा पहिला तर्साउँछ मान्छे ऊ हुन्छ भन्थ्यौँ यार, अहिले यस्तो। सो अल राइट, ल अब हामी चाहिँ दाजुभाइ सर्र लाएर पोखरातर्फ लाग्यौँ। र यहाँको कार्यक्रमहरू सबै सकाएर टक्क सुकौरा हुँदै अब सुकौराबाट सल्लेन्टार गोर्खा हुँदै अब हामी जान्छौँ। यो चाहिँ तल्लो सुकौरा भइहाल्यो। सर र पछाडि पनि झोला भयो त झन् सही हुने रहेछ यार। यो बाटो चाहिँ हाम्रो यो जुन यो देखिरहनु भएको छ अनि यो पहिले पिच हुन्थ्यो होला। अनि यो हाम्रो यो एरिया, यो जति पनि यो एरिया छ, यो एरिया चाहिँ डुबान पर्ने भएको कारणले गर्दा चाहिँ पिच भएको छैन। अब यो एरिया सबै डुबान, यो एरियाको त सबैजना बसै सर्ने, सबै पैसा दिनेको दिइसक्यो, कसैको बाँकी हो होइन। अनि त्यसैले यो डुबान एरिया भएको कारणले चाहिँ पिच भएको छैन, नत्र भने यो बाटो चाहिँ पहिल्यै पिच हुने बाटो। यस्तो रमाइलो हुन्थ्यो होला यार पिच भएको भए, यो गाउँ छोड्न नपरेको भए, यो ठाउँ छोड्न नपरेको भए होइन। यस्तो रमाइलो ठाउँ हो नि यो, यस्तो स्वर्ग जस्तो ठाउँ छोडेर के गर्नु अब। बुढी गण्डकी जलविद्युत आयोजना यहाँ लिएर आइसकेपछि यो ठाउँ यस्तो राम्रो ठाउँ सबैजनाले छोड्न पर्ने भयो। र अहिले झन् यहाँ युवा केटाकेटाहरू त झन् अब कोही छैन, कोही छैन, सब बुढापाका होइन। अब केही पऱ्यो भने पनि सबै बुढापाकाहरू मात्र छ क्या, त्यस्तो मान्छेहरू नै छैन। अनि त्यसैले गाह्रो छ। ल गणेश थान पनि आइपुग्यो, हेर्न सक्नुहुन्छ गणेश थान। यो चाहिँ यस्तो दामी ठाउँ छ। के गर्नु र खै, बाटै यस्तो कचरा बाटो छ। अनि त्यो घन्द्रा घुन्द्रुङ त्यो पछाडिको त्यो सामानहरू पनि झर्ला भन्ने ऊ भनेको थियो, त्यस्तो गाह्रो नि ल्याङ छ भने बाटो पनि ग्राभेल गरे पहिला, अलिकता बर्खामा पनि खाल्टाखुल्टी पर्दैन भन्ने मात्र हो, नत्र भने त यो त के हो के हो, न चिल्लो भन्ने कि न केही भन्ने कि, ड्याङ्ग्रेर डुङडुङ भन्दा केही हुन्न। लागेको गएको धादिङ गएछस् अनि के भन्ने गएको धादिङतिर गएछ यो फेरि होइन। अनि यसलाई कहाँबाट देख्नु, ल गाइस, हामी चाहिँ अब सल्लेन्टारको उकालो उक्लिँदैछ। अगाडि दाई 220 फिलिरी। सो अल राइट, ल धादिङ जिल्लाकै सबभन्दा सम्मो ठाउँ सल्लेन्टार। अब हामी यहाँ यो सल्लेन्टारबाट सिधै हामी आरुघाटतर्फ लाग्नेछौँ। आरुघाटबाट टक्क लाएर गोर्खा हुँदै हामी जानेछौँ। ए दाइको पछि पछि गयो भने त कता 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 छिराउने छिराउने हो। आमा, ओह्रालो ठ्याक्कै सल्लेन्टारको यो ओह्रालो। यो बाटो हामी पहिला हिँड्दै हिँड्दै कम त फिल्म हेर्न जान्थ्यौँ, अहिले बाइकमा आउँदा पनि अल्छी लाग्छ। अनि बाटो त नउग्ले है, के हो र गफ ठोकेर बसिरहेको त त्यहाँ त के हो, दुईजना मस्त बसेर गफ सफ ठोकेर बसिरहेछ त। ढुङ्गाले त यस्तो नचाइदियो यार, कस्तो नचाएको त ढुङ्गाले, फुइँ फुइँ नचाइदिरहेको त। ए ओहो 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 नचाएको। यस्तो उकालोमा हे यत्र यत्र भारी बोकेर हिँडेको छ र गाउँको भने गाउँकै हो क्या, कहाँ अन्त जो पायो त्यहीको ठाउँको मान्छेले सक्छ भने सक्छ, सक्दैन नि फेरि गाइज हो। त्यो एक्लो ठाउँमा पनि मान्छे मस्त बसिरहेको हुन्छ, कस्तो रमाइलो तरिकाले यार एक्लो दुक्लो ठाउँमा। हे एक दुई दिन यस्तो यस्तो ठाउँमा लिएर आएर राजकुमारलाई, जोगी राजकुमार भ्लगलाई चाहिँ च्यालेन्ज भयो क्या, जुन यस्तो यस्तो अफ रोडमा लिएर आएर यस्तो गिट्टी पुरै गिट्टी गिट्टी भएको ठाउँमा यताउता लिएर आएर चलाउनु पऱ्यो क्या होइन। काठमाडौँ सिटीमा चलाएर ए म नम्बर 1 हुन लागेँ, म नम्बर 2 हुन लागेँ, त्यस्तो फुर्ती लगाएर हुँदैन क्या। यो हामीले जस्तो यसरी होइन फुल अफरोड हुनु पऱ्यो क्या, फुल अफरोड हुनु पऱ्यो, फुल कसम भनेको यस्तो ध्वस्त हुन्छ बाइक त, न ब्रेक लाग्ने न केही लाग्ने यस्तो हुन्छ कि यो फुल अफरोड है। अगाडि अगाडि धुलो उडाएर यसरी हिँडिदिएपछि अनि हुन्छ भने फुल धुलो उडाएर है। त्यो दाइको पछाडिको पोको खस्छ भनेर मात्र हो मैले। कस अनि बल्ल ल म खतरा मान्छु। त्यसपछि चाहिँ ऊ त्यता ऊ घारीतिर आमामा घारीतिर के हो त नि डेटिङ, उहीँ पड्के घारीको घारीमा यस्तो डेटिङ बसे यस्तो बेलामा अझ छाताले छेकेर राम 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 राम। बाख्रा चराउन होला फेरि, बाख्रा बाघ लाग्दैन क्या यतातिर यार, बाघ लाग्ने भयो भने त खतरा पो हुन्छ है क्या है। सो अलराइट, ल हामी चाहिँ आरुघाट प्रवेश गरिसकेका छौँ। हेर्न सक्नुहुन्छ यो एरिया पुरै डुबान हुने एरिया, त्यसैले हे यस्तो छ कि बाटो। धादिङे भ्लग है गाइस, धादिङे भ्लगलाई subscribe, do subscribe and share Dhadinge vlog. Hello, यो एकदम पहिलाको बजार हो क्या यो चाहिँ। फेरि पहिला पहिला हामी त्यो यस्तो नयाँ नयाँ कपडाहरू किन्न पऱ्यो भने पनि यो आरुघाट बजार आउँथ्यौँ क्या। तर यो पारिपट्टि चाहिँ गोर्खा हो, अरिपट्टि चाहिँ धादिङ हो होइन, यही खोलाले छुट्याएको ठाउँ हो। अब पहिला चाहिँ हामी हिँडेर आउँदाखेरि चाहिँ ऊ माथिको पुलबाट उता पारिपट्टि जान्थ्यौँ भने अहिले चाहिँ बाइकहरू आउँदाखेरि चाहिँ अब यो बाटो जान्छौँ हामी चाहिँ। यहाँ पक्की पुल छ नि त, गाडीहरू बसहरू हिँड्ने पुलै छ। मेरो झोला त सही सलामत छ नि, फेरि मान्छे चाहिँ कता पुगिसक्यो, झोला चाहिँ यतै छोडिदिएला फेरि, त्यस्तो होला। त्यस्तो नि हुन दिन भएन फेरि, सर र सँगै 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 जानुपर्ने हुन्छ। त्रिपुरा सुन्दरी भ्रमण गर्नुभएकोमा सम्पूर्ण महानुभावहरूलाई धन्यवाद। ल यो पुल यहाँको पक्की पुल आरुघाट गाउँपालिकामा हार्दिक स्वागत गर्दछु। ल दाई बवाल भइरहेछ। ल जाउँ जाउँ जाउँ। ल गोर्खा लाग्यो, गोर्खा बजार अब सुरु भयो यति भएपछि। ल गोर्खा बजार अब यही हो। हामी चाहिँ अब यो गोर्खा बजारबाट सर जानेछौँ। यो पनि देखाउनु पर्यो नि, यो पहिलाको फेरि हाम्रो मार्केट पनि हो नि त होइन। मार्केट नि भइसकेपछि त अब नदेखाउनु त कुरै हुँदैन। ल यो हो नि त बजार।
यो बाटोमा त मुला घन्द्र्याङ र गुन्द्रुङ भन्दा केही हुँदैन त यार। के हो यता त टायर फ्याक्ट्री नै रहेछ कि के हो? घन्द्र्याङ गुन्द्रुङ घन्द्र्याङ गुन्द्रुङ भन्दा केही छैन त। अब एक लट चाहिँ मस्त पिच आउँछ। से हाई हाई। के हो मुला अचार हुन्छ कि क्या हो फेरि? उड्यो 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 उड्यो। बाइक त अगाडिको चक्का त यस्तो उड्छ नि, आम्बो पाउडर। ल कति बाटो लगभग लगभग सकियो। गोर्खाको भीमसेन थापा गाउँपालिकामा सबैजनालाई हार्दिक स्वागत गर्दछु। जति पनि गोर्खाको मेरा भ्युवरहरू हुनुहुन्छ हैन, सबैजनालाई बवाल हुनेवाला छ राइड। अब अहिले रात परेपछि अब खासै भिडियोहरू बनाउन मजा आउँदैन। यही शीतल हुने बेलासम्म अब यो गोर्खाको बवाल तरिकाले भिडियो बनाउनु पर्ने हुन्छ गाइज। त्यही त नि दाइले पोको खस्छ कि खस्छ कि भनेर हेरेछ यार, पोको नखस्ला। दाइले त खतरा तरिकाले जुत्तामा पलास्टी सलास्टी बेरेर पनि खतरा बनाएको छ यार। मेरो त गयो धोइदिने हो यत्रै सिधी त के हाम्रो होइन। कस्तो मिठो ठाउँ छ यार यो ठाउँ त यार। अस्ति यो यही ठाउँ बुलेट नि चलाएर आएको हो, र यस्तो ठाउँमा नि 80-85 पुग्छ यार। कपिल दाईको ससुरालीनिर आइपुगेको छौँ। यहाँ ऊ त्यहाँ तल हो, यहाँबाट तल झर्नुपर्छ, यो रोडबाट पनि तल जानुपर्छ। ए अब गाउँठाउँ त अब यस्तै नै हो होइन, बाँकी त त्यस्तै हो। ससुराली त दाईको ससुरालीनिर आइपुग्यो, अब म ससुराली गइनँ। नआउने तपाईँ ज्वाइँ यहीँ आएर नि नपस्ने गरिरहेको थिएँ। अब त्यस्तै हो, अब के पसाइ भयो त नि सासु आमा भन्ने भयो। गोर्खाको ओखले भन्ने ठाउँ चाहिँ यही हो, ओखले। ल यहाँ धेरै अब उता धादिङ हुँदाखेरि ओखले ओखले भन्ने सुनिन्थ्यो, यी ओखले भन्ने ठाउँ चाहिँ यही हो। हामी अहिले ओखले आइपुग्यो। ओखले भन्ने ठाउँ अब यस्तो छ। यहाँबाट चाहिँ पुरै गेगारै गेगार। यहाँ त अब स्लोली स्लोली जानुपर्छ यार। यहाँ त घ्यान्द्राङ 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 चिप्लिन्छ मेस्याला। तर दाइले त मिठो कुदा यार यस्तोमा नि। यहाँबाट कति छ यार। ल गाइस पानीको छिटा हानिरहेछ। यो गेगर गेगर नि दाइले त अगाडि अगाडि रफ्तार दिइरह बाइक। ए नाच्छ ए यस्तो गेगरमा त नाचिहाल्छ नि त। गेगरमा नाचेको छैन पाङ्रा, धुलै धुलो बनाएर हिँड्दैछ त यार मलाई यार। झोला खस्छ भनेर पछाडि राखिदिने, अनि मलाई चाहिँ यहाँ धुलो धुलो बनाएर अनि पछाडि पछाडि पुतुतुत्त पार्दै हिँड्ने होइन। ठिक छ, यी यस्तो यस्तो गेगरमै मेसेल।
के गर? ओ पाउडर त अब यहाँ हुने भयो त। मुडुने जस्तो गान्द्राङ गान्द्राङ हुन्छ हेर। ओ नछल्दिया ढुङ्गा, ढुङ्गा नछल्दिया। कुन ठाउँ आइपुगेछ यो? ए हामी यो बाटो जाने हो? यो त गोर्खान निस्किने बाटो है क्या? म त माथितिरबाट आएको थिएँ होइन र? सेतो सेतो ल सब hi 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 hi. हाँ सो अलराइट, ल सब स्कुल छुट्टी हुने बेला परेको रहेछ होइन? खै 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 एक्लै एक्लै खाने हो? एक्लै खाने? कति पढ्यो? कति पढ्यो? धेरै पढ्यो? को हो? ल त म अहिले फेरि बाबालाई भनिदिन्छु अहिले तल गएर। अहिले यहाँ खेल्दै आ भनेर भन्नुपर्छ है। अब है पुरै खेल्दै आछ। यस्तो झन् खतरा बाटो ल्याउँछु भनेर त यस्तो बाटो पो ल्याइदिएको त यार बुढाले त। यो चाहिँ रन्जित दाइ र म आएको बाटो हो यो, अस्ति ताको आउँदाखेरि यो बाटो त यार। ए ऊ त्यहाँ त्यो अघिको तल्लो र माथिल्लो जाने बाटोबाट चाहिँ छुट्टिने रहेछ क्या यो, थाहा पाएँ मैले। अनि यो बाटो त सबै कच्ची कच्ची हो त। अनि त्यो बाटो ठ्याक्कै गोर्खा निस्केर छिटो निस्किने होइन र त्यो चाहिँ त्यो झन् मलाई त त्यस्तै लाग्यो। यो बाटो त अस्ति रन्जित दाइ र म आएको बाटो हो त, अझ त्यो बाटो छिटो होइन र? अब त्यहाँ तल गएपछि सर्टकट छ अरे भन्ने कुरा चाहिँ सुन्यो होइन। यो बाटो चाहिँ अब पहिला आउँदा पनि लास्ट सजिलो बाटो हो क्या, मलाई थाहा भए अनुसार चाहिँ यो चाहिँ सजिलो छ। सबै यस्तै हो बाटो, यो धुलै धुलो बाटो हो यो। अगाडि धुलो उडाउँदै जाने हो मे। ओ my God, यस्तो खतरा खतरा बाटो या के हो के हो? अनि यस्तो सानो बाटोमा टिप्पर आएपछि त अनि आइच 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 सर्टकट बाटो लिएर आएर यस्तो नि बुढा त यार, सर्टकट बाटो भनेर यस्तो धुलै धुलोमा त कोचार्नु भएन नि। ए ब्रेक लागेन भने यहाँ। ओहो ओहो ओहो, के हो त नि यस्तो? मैले त पुरै पाउडर घसाइदियो त यार। यो बाटो चिन्या भए मैले जानेको थिएँ, किनकि बाटो नयाँ बाटो लिएर आयो भएर फेरि बाटो छोडिन्छ कि भनेर मात्र हो, नत्र भने मैले कसरी धुलो खुवाउने मलाई थाहा थियो नि, मलाई पनि धुलो खुवाउन आउँथ्यो नि। नानीहरू त यस्तो छड्काइदिन्छ त के हो। फुत्क्यो डोरी फुत्क्यो त। 150ले च्यालेन्ज दिएको यार, रेस खेल्ने हो रे क्या अझ। ल होइन 150ले अब यहाँ च्यालेन्ज दिएर हुन्छ। टर्निङमा आएर दरौदी पुल यस्तो उकालोमा नि च्यालेन्ज रे। ल प सक्छु भनेर हुन्छ भने कस्तो हो र। 94 पो छ त, 94 किलोमिटर पुगिसकेछ। ओइ स्कुटर के साह्रो रन्का ओइ स्कुटरै कुरी स्कुटरले च्यालेन्ज देखा त के साह्रो रन्का।
त। स्कुटरले यार ओभरट्याक गरे है। के साह्रो रन गएको यार, कहाँदेखि क्या। फाइनल्ली अब खैरेनी आइपुगियो रे। के रहेछ यतातिर हाट बजार लगाइराख क्या, मान्छे त भस्सकै कुदिराख त। नर्मल क्या 80 हो क्या यहाँ त, कुदाउँदै कुदाउँदिनँ भन्यो भने पनि 80 जान्छ क्या। सय दाइ अगाडि पोको बाँधेर ऊ गुन्द्रुङ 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 अगाडि पोको हेरे केटा, म अगाडि अगाडि जान्छु भनेर गइहाल्यो, उसको पछि पछि हिँड्न पर्छ। छोड त, हामी त चिलमा जाने हो बिस्तारै।